येशू ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह। मेरो नाम मनोज बोटे। म चाहिँ गुर्बाकोट नगरपालिका वार्ड नम्बर 12 सुर्खेतदेखि। अहिले म यहाँ एनइटिएस बाइबल कलेजमा बिटिएस गर्दैछु। मेरो थुप्रै भोगाई अनि परमेश्वरसँगको सम्बन्धमा अघि बढ्दै गर्दाखेरि उहाँले गर्नुभएको सहायताको बारेमा म केही कुराहरू सेयर गर्न गइरहेको छु। मेरो परिवारलाई हेर्ने हो भने मेरो परिवार चाहिँ हिन्दू ब्याकग्राउन्डबाट हो, अति कट्टर। मेरो बाजे एउटा पुजारी झाँक्री हुनुहुन्थ्यो अनि मेरो घर परिवारले चाहिँ हरेक वर्ष बलिहरू चढाइरहनुहुन्थ्यो। अनि उहाँहरू यस्तो लागि परिराख्नु भएको थियो कि उहाँहरूले क्रिस्चियनलाई चाहिँ कति पनि मन पराउनु हुने थिएन। मेरो घर परिवारमा सर्वप्रथम मेरो फुपू पुसाइहरू क्रिस्चियन हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ कति समयमा अनि आफ्नो माइत जाँदै गर्दा पनि अनि उहाँहरूलाई भित्र छिर्न नदिने अवस्थाहरू थियो। अनि हाम्रो बुबाहरू अनि हाम्रो बाजेहरू यति कट्टर हुनुहुन्थ्यो कि कसैलाई पनि अनि क्रिस्चियनहरूलाई पनि आफ्नो सजिलै तरिकाले अँगाल्न सक्नुहुने थिएन। अनि यस्तै क्रममा म एउटा मेरो फुपूहरू अनि मेरो पुसाइहरू घर परिवारमा क्रिस्चियन भएको कारणले गर्दाखेरि कति समय म खेल्न जाँदै गर्दाखेरि म त्यहाँ अनि रहँदै गर्दाखेरि उहाँहरूले मलाई सुसमाचारहरू सुनाउनुहुन्थ्यो। म 6 वर्षको हुँदै गर्दाखेरि मैले पहिलो सुसमाचारको माध्यम उहाँहरू हुनुभएको थियो, जसले गर्दाखेरि मैले धेरै नबुझे तापनि तर नर्मली रूपमा प्रभु येशू ख्रीष्टको बारेमा सुन्न पाएको थिएँ। अनि म 6 वर्ष हुँदै गर्दाखेरि म आफ्नो चर्चमा अनि मेरो दिदीहरूसँग चाहिँ गएको थिएँ। त्यस अवस्थामा म सर्वप्रथम पहिलोचोटि त्यो चर्चमा बाल सङ्गतिमा बस्ने मौका पाएको थिएँ। मलाई त्यहाँ जाँदै गर्दाखेरि अति आनन्द फिल भएको महसुस मैले त्यो बालापनमा गरेको थिएँ। अनि मैले असल तरिकाले सुसमाचार सुने भन्दै गर्दाखेरि मैले जब म 7 वर्षको थिएँ त्यो अवस्थामा यहाँ काठमाडौँदेखि वान होप भन्ने एउटा ट्रेनिङ लगेर अनि केही शिक्षकहरू प्रशिक्षकहरू उहाँ जानुभएको थियो। त्यहाँ रहँदै गर्दाखेरि एउटा मुभी आशाको सन्देश नामक एउटा मुभी हेर्ने मौका पाएको थियो। अनि त्यो मुभीले चाहिँ मलाई एउटा उत्साह जगायो कि प्रभु येशू ख्रीष्टमा चाहिँ साँच्ची नै कसरी हामी किन आउनुपर्छ भन्ने कुरा चाहिँ मलाई त्यो एउटा बालापनमा चाहिँ उत्सुकता जगाएको थियो। र त्यो अनन्त जीवन चाहिँ के हो भन्ने कुरा चाहिँ मलाई एउटा खुल्दुलीपन अनि सानोमा बनाएको थियो कारणले गर्दाखेरि मलाई चाहिँ त्यसको बारेमा अझै विशिष्ट रूपमा जान्न इच्छा जाग्यो। अनि त्यो जान्ने इच्छा जाग्दै गर्दाखेरि म चाहिँ बारम्बार अनि मेरो फुपूसाईको घरमा जाने गर्थेँ। अनि त्यो समयमा जाँदै गर्दाखेरि मलाई सजिलो थिएन, म आफ्नो ढिपीले जान्थेँ, तर पनि मेरो बुवा मम्मीले चाहिँ कठोर भएको कारणले गर्दाखेरि त्यो समयमा पनि म एउटा अडित रहेर मलाई त्यो एउटा सही के हो अनि प्रभुमा चाहिँ किन आउनुपर्छ भन्ने कुरा चाहिँ मलाई जान्ने इच्छा भएको कारणले गर्दाखेरि म प्रभुमा चाहिँ अगाडि बढ्ने एउटा इच्छा जगाएँ। जब म 8 वर्षको भएँ अनि त्यो समयमा चाहिँ मैले एउटा निदो गरेको थिएँ कि म प्रभुमा साँच्ची नै एउटा सेवकाईको रूपमा अनि प्रभुको सेवा गर्नलाई र प्रभुमा साँच्चै त्यो अनन्त जीवन चाहिँ के हो र प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने बारेमा मैले जान्छु र मैले जानिसकेपछि म अरूलाई पनि सिकाउँछु भन्ने एउटा इच्छा चाहिँ मैले बोकेको थिएँ। अनि त्यो बोकेको कारणले गर्दाखेरि मैले त्यसैमा लागि पर्ने एउटा निदो गरेको थिएँ, जो बालपनमै मेरो एउटा त्यो इच्छा थियो। अनि त्यो इच्छा छोटो समयमा नै अपुरो हुन पुग्यो, किनकि म यदि मैले प्रभु येशू ख्रीष्टलाई रोजेँ भने, मेरो परिवारले चाहिँ मैले चाहिँ मेरो परिवारलाई त्याग्नुपर्ने थियो। मेरो परिवारले मलाई एउटा कन्डिसन राख्यो, त्यो एउटा चुनौती मेरो निम्ति थियो कि मैले यदि प्रभु येशू ख्रीष्टलाई रोज्छु भने मैले घर परिवारलाई त्याग्नुपर्छ, यदि मैले घर परिवारलाई अनि अँगाल्नुपर्छ भने मैले प्रभु येशू ख्रीष्टलाई त्याग्नुपर्छ। तर पनि मेरो प्रार्थना र मेरो घर परिवारको निम्ति प्रार्थना, म सानो भए तापनि अनि म मेरो त्यो मिसनको निम्ति मैले पछि गएर चाहिँ एउटा तपाईँलाई चिन्न सकूँ भन्ने कुराको प्रार्थना चाहिँ ममा सधैँ थियो। अनि बाइबल अध्ययन गर्ने कुराहरू ममा रहि नै रह्यो। मैले जब 10 कक्षा पास गरेँ अनि त्यस गरिसकेपछि मलाई मेरो दाइले चाहिँ एउटा बाइबल कलेज पढिराख्नु भएको थियो। अनि यो एनइटिएसमा जानलाई र यो एनइटिएसमा आएर अनि उहाँको बारेमा केही कुराहरू सिक्ने कुराहरूदेखि लिएर यहाँबाट आफूले नजानेको अवस्थामा अनि एउटा टिम बनाएर अनि प्रभुको सेवकाई गर्नुपर्छ भन्ने कुराहरूले मलाई इन्करेज गर्नुभयो र म मेरो दाइको थ्रुबाट यो कलेजमा आएँ। अनि यो कलेजमा आउँदै गर्दाखेरि मलाई त्यति सजिलो थिएन। अनि म यो कलेजमा चाहिँ आउँदै गर्दाखेरि मसँग कुनै पनि आर्थिक स्रोत थिएन। मलाई मण्डलीले 3000 सन् 3500 अनि रुपियाँ दिएर मलाई यहाँ पठाएको थियो। मेरो जति पनि मैले अगाडि कमाएको थिएँ, मैले इन्कम गरेको थिएँ, त्यो स्रोत चाहिँ मैले बचत गरेर राखेको थियो, यो कुनै न कुनै काममा मलाई लाग्छ भनेर। अनि त्यो बचत गरेको इन्कमले चाहिँ मलाई यहाँ स्टडीमा आउँदै गर्दाखेरि, यहाँ पढ्दै गर्दा, कलेजमा आउँदै गर्दाखेरि अनि त्यसले चाहिँ मलाई केही कुरा, केही हदसम्म मलाई सहायता गर्यो। यहाँ आउँदै गर्दाखेरि मैले यहाँ एउटा आशा देखेको छु कि मैले प्रभुमा साँच्ची नै एउटा नयाँ अनि माध्यम अर्थात् नयाँ बाटो रोज्दैछु अनि एउटा नयाँ बाटो प्रभुले तयार गर्नुभयो, त्यो बाटोमा चाहिँ म हिँड्दैछु भन्ने कुरा चाहिँ मैले महसुस गरिरहेको छु कि मैले यहाँ अनि थियोलोजिकल नलेजहरूदेखि लिएर अनि यहाँ येशू ख्रीष्टको बारेमा अनि येशू ख्रीष्ट किन चाहिँ अनि येशू ख्रीष्ट नै हो भनेर बुझ्नलाई अनि येशू ख्रीष्ट किन चाहिँ हाम्रो निम्ति आउनुभयो भन्ने कुरा अनि जुन मेरो हृदयमा चाहिँ खुल्दुली थियो, अनि त्यो खुल्दुलीलाई अनि साँच्ची नै आज मैले यो कलेजमा त्यो पुरा गर्न पाएको छु, अर्थात् त्यो कुराहरूलाई बुझ्न पाएको छु। यहाँ रहँदै गर्दाखेरि आफूलाई बिल्डअप गर्दैछु, अर्थात् आफूलाई तयारी गर्दैछु। त्यो तयारी अनि आज म फिल्डमा गइसकेपछि अनि एउटा सुसमाचारको माध्यम भएर अनि एउटा बालबालिकाको अनि परमेश्वरको निम्ति तिनीहरूलाई तयार गर्नलाई अर्थात् जवानहरूलाई परमेश्वरको साँचो अनि उहाँको बारेमा बताउनलाई आज मलाई परमेश्वरले चलाउनु भएको छ अर्थात् बोलाउनु भएको छ भन्ने म विश्वास गर्छु। अनि त्यसको निम्ति चाहिँ आज म अनि यसरी यहाँ बाइबल कलेजमा अध्ययन गर्दैछु। ओके, हुन्छ, सबैलाई जय मसीह।